नमस्कार। आज 2075 साल असोजको 8 गते सोमबार र दशैं आउन लाग्यो। आज पूर्णिमा हो र भोलिदेखि सोह्र श्राद्ध पनि सुरु हुन्छ र दशैं अब लाग्यो भने पनि हुन्छ। त यही मुखमा आएर, दशैंको मुखमा आएर सरकारले गाडी भाडा बढाउने सम्झौता गर्यो, जो दुःखपूर्ण छ। 10% गाडी भाडा, सबै किसिमका गाडीमा 10% गाडी भाडा बढाउने सम्झौता गरेर एकचोटि फेरि मतलब सरकार पछि हटेको छ र सिन्डिकेटले आफ्नो हाबी भएर समाजमा आफ्नो वर्चस्व जमाएको छ। सिन्डिकेट खारिज गर्ने सरकारले आज सिन्डिकेटसँग नै सम्झौता गर्यो भनेपछि के को सरकार हो, कस्तो किसिमको सरकार हो? हिजो सिन्डिकेट तोड्छु भनेर भनेको त्यही सिन्डिकेटसँग 10% चाहिँ भाडा बढाउने सम्झौता गरेर जनतालाई मार दिने कार्य सरकारले गर्यो। अनि यतातिर ओली के भन्छन्, समृद्ध नेपाल सुखी नेपाली, आहा कस्तो राम्रो। उनी त अहिले अमेरिका भ्रमणमा छन्, त्यो पनि 20 जनाको जम्बो टोली लिएर। त्यति मात्र होइन, अन्य अन्य देश पनि मतलब के भने उनी घुम्दैछन्, त्यो पनि पुरै टोली लिएर। आफ्नी श्रीमती त साथमै छन्। हिजो राजाले रानी लगे भन्दा धेरै किसिमको टिक्का टिप्पणी हुन्थ्यो। आज साधारण एउटा प्रधानमन्त्रीले श्रीमती छेउ छेउ पछि पछि लगाएर हिँड्नुपर्ने आवश्यकता किन? सबैका प्रधानमन्त्री यसरी रानी अथवा श्रीमती यसरी हिँड्दैन। नेपालको यो नवराजाहरू यस्ता किसिमका नै देखियो, जसले साला साली भाइ भतिजासँग घेरिएर बस्ने अनि त्यसपछि तिनलाई नै मतलब राष्ट्रिय कोषको सम्पत्ति खर्च गरेर घुमाउने। अब यहाँ हामीले अहिले के विषय लिएका छौँ भने दसैँ आयो, महँगाई बढ्यो। महँगाई यसरी बढ्दैछ कि जो खप्नै नसक्ने किसिमबाट महँगाई बढ्यो। 10% भनेको सानो होइन, यातायातमा 10% बढ्यो। अब यातायातमा 10% बढेपछि ढुवानीमा 10% बढ्यो, मालमा पनि 10% बढ्यो, तरकारीमा पनि बढ्यो, सागमा अथवा चाहिँ मतलब अरू सामग्री खाद्य सामग्री पनि बढ्यो, सबैमा बढ्यो। गाडी भाडा बढ्नुको अर्थ सबैतिर चाहिँ मतलब त्यसले प्रभाव पार्छ। यति कुरा चाहिँ सरकारले किन बुझ्न नसकेको हो? अब हुनसक्छ सरकारले के भन्ठान्यो भने 1000 रुपियाँ लिने बसले अब 1100 लिने त हो नि, तर त्यो होइन नि त। 1000मा ढुवानी गर्ने चाहिँ मतलब के भने एउटा चिनी चाहिँ 1100 पर्ने भयो, डेफिनेटली 10% चाहिँ महँगो पऱ्यो चिनीमा पनि। त यस्ता किसिमका कुराहरूलाई सरकारले लिँदैन र सरकार के भन्छ भने समृद्ध नेपाल सुखी नेपाली हो भनेर भन्छ। अनि अवैध किसिमका यस्ता किसिमका सम्झौता गरेर देश र जनतालाई चाहिँ नि मर्कामा पार्ने काम चाहिँ नि सरकारले गरिरहेको छ। यो पूर्ण अवैधानिक हो। यो हामी त्यति भन्दा भन्दै पनि मतलब सरकारले गरिसक्यो। अब अर्कोतर्फ पेट्रोलियम पदार्थ 4 पटक बढिसक्यो, कोही बोल्नेवाला छैन। बरु पाइएला नपाइएला भन्नु पो पिर रहेछ। हेर्नुहोस् त, अहिले पनि मतलब के भने यो आज र भोलि पेट्रोलियम पदार्थ हाहाकार छ। अहिले मतलब के भने हिजो मात्रै ब्ल्याकमा बिक्यो भने के भन्नु, कसरी भन्नु, कति भन्नु, कसलाई भन्नु, के का लागि भन्नु र भनेर के फाइदा भन्ने पनि धेरै मान्छेको गुनासो छ। अर्कोतिर नगर र गाउँपालिकाहरूले कर बढाएको बढाइछन्। करको विरोधमा वीरगञ्जमा जुलुस उठ्यो, चितवनमा जुलुस उठ्यो, विराटनगरमा जुलुस उठ्यो र अहिले पाटनमा जुलुस उठ्दैछ अथवा ललितपुरमा। त्यहाँ पनि मतलब के भने त्यहाँ चाहिँ जुलुस उठ्दा सांसदहरूले सहयोग गरिरहेका छन्। नगरपालिकाले उठाएको कर प्रणालीमा सांसद द्वय यो के दुईजना सांसदले चाहिँ मतलब के भने विरोध गरे। यसको मतलब अब जनताले विरोध त गर्नै पर्ने हो र सांसदले नै विरोध गरे र अब त्यो अहिले अलिकति रोकिएको छ, तर पनि अब के हुन्छ भन्न सकिन्न। यतातिर करको मार, अर्कोतिर पेट्रोलियम पदार्थ बढ्नुको मार, अर्कोतिर 10% घर भाडा मोटर भाडा बढाउँदाखेरि सबैतिरको मारै मार। अब मतलब के दसैँ मुखमा सबै किसिमको सामानहरू बढ्ने काम जारी छ र बढ्छ नै। र यो चाहिँ नि मतलब के भने जनतालाई समृद्ध नेपालको सायद यो कोसेली दिएको हो कि ओलीजीले, यो चाहिँ बुझ्न सकिएन। र समृद्ध नेपाल सुखी नेपाली भन्ने नारा मात्रै ओलीजीको चाहिँ नि मतलब बोलीमा मात्र रहने भयो भन्ने पनि हाम्रो भनाइ हो। वास्तवमा हामी मारमा परेका छौँ र कोही मान्छेहरू विरोध बोल्नेवाला छैनन्।
र कतै विरोध हुनेवाला पनि छैन, किनभने जनताहरू निरीह छन्, दबिएका छन्, थिचिएका छन् र अझ थिचिन चाहन्छन् अथवा थिचिने जाने किसिमका स्वभावका छन्। त्यसैले पनि कुनै पनि शासक यहाँ मनपर्दो शासन गर्न तयार छ। र यति भन्दै आज समयले बिदा दिएको छ। पछि फेरि यस्तै किसिमको विषय लिएर हामी उपस्थित हुन्छौँ। आजलाई बिदा दिनुहोस्। नमस्कार।